नमस्ते। युट्युब च्यानल एस्ट्रोलोजर लक्ष्मी ज्ञवाली, फेसबुकमा ज्योतिष लक्ष्मी ज्ञवालीमा एकैसाथ प्रसारित मेरो दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनुहुनेछ। विक्रम सम्वत 2082 साल 7 महिना 22 गते शनिबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। सन् 2025 11 महिना 8 तारिक सिद्धार्थ नाम संवत्सर श्री सूर्य दक्षिणायने शरद ऋतु सूर्योदय बिहान 6:20, सूर्यास्त बेलुकी 5:13 हुनेछ। चाहनानुसार माघ कृष्ण पक्षको तृतीया तिथि 14:41 पला उपर चौथी रहेको छ। मृगशिरा नक्षत्र 53 घडी 28 पला उपर आर्द्रा रहेको छ। शिवयोग 46 घडी 1 पला उपर सिद्धि रहेको छ। भवकरण 41 घडी 54 पला उपर बालव र कौलव करण रहेको छ। दिउँसो 4:40सम्म चन्द्रमा वृख उपर मिथुनमा जानेछ। जहाँसम्म चन्द्रमा वृखमा हुँदा यात्रा दक्षिण शुभ रहनेछ। साथै मिथुनमा चन्द्रमा जाँदा पनि यात्रा दक्षिण नै गर्न सक्नुहुनेछ। राहुकाल बिहान 9 बजेदेखि 10:30 बजेसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले बाणी बिहा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा विभिन्न पेसामा संलग्न जातकहरू विगतको भन्दा प्रतिफलमा कमी महसुस हुनेछ। लगानी गरिएका परियोजनामा सोचे अनुसार प्रतिफल प्राप्त नहुन सक्छ। विगतको तुलनामा भोलि कम प्रभावकारी रहनेछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवहरूको सहयोगमा कमी रहनेछ। कुलततिर मन जान सक्छ। खानपिनको खराबीको कारण मुख सम्बन्धी समस्या आउन सक्छ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। इष्टमित्र, बन्धुबान्धव र सरकार पक्षको सहयोग विगतको भन्दा बढेर जानेछ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ, तर विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवहरूले सहयोग बढाउनेछन्। स्वदेशमा रहनुहुने जातकको वैदेशिकको चान्स त राम्रै छ, तर स्वदेशमै क्रियाशील जातकहरू सोचे आँटे अनुसार प्रतिफल प्राप्त नहुन सक्छ। हर क्रियाकलापमा विघ्न, बाधा र अवरोधहरू सिर्जना हुन सक्छन्। खानपिनको खराबीको कारण शारीरिक आलस्यता बढ्न सक्छ। आफन्तमा मनमुटाव र वैमनस्यताको स्थिति सिर्जना हुन सक्छ। सचेत भएर चल्नुहोला। मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्क राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। विगतमा रोकिएका कामहरू सम्पन्न हुनेछन्। दाजु, दिदी र मान्यजनहरूको सहयोगमा बढोत्तरी हुनेछ। मिथुन कन्या कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले श्रीवृद्धि भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। इष्टमित्र, बन्धुबान्धवहरूको सहयोग विगतको भन्दा बढ्नेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। कन्या राशिका जातक सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको नौौं गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्म व्यय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक आध्यात्मिक भावनामा कमी आउनेछ। लगानी गरिएका परियोजनामा सोचे अनुसार प्रतिफल प्राप्त नहुनाले मन खिन्न रहला। आशीर्वाद दिने पिताजन र गुरुको सहयोगमा कमी रहनेछ। हर क्रियाकलापमा सावधानी अपनाउनु जरुरी छ। कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ। यसले कष्ट भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक यात्रा कष्टकर हुन सक्छ। हर क्रियाकलापमा विगतको अनुपातमा प्रतिफलमा कमी रहन सक्छ। सकभर नयाँ यात्रा, नयाँ कार्य आरम्भ नगर्नुहोला। गर्नै परे शुभ साहित्य र शुभ सगुनको प्रयोग गर्नुहोला। तुला राशिका जातकले खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या हुन सक्छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।
वृश्चिक राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा विगतको अनुपातमा प्रतिफलमा बढोत्तरी हुनेछ। समग्र क्षेत्र पेसा व्यवसायमा सरकार पक्ष इष्टमित्र बन्धुबान्धवहरूको सहयोगमा वृद्धि रहनेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। मुद्दा मामिला कम्पिटिसनमा तपाईँकै हातमाथि छ। शारीरिक मानसिक सन्तुष्टि बढ्नाले महत्त्वपूर्ण उपलब्धिहरू हात लाग्नेछ। मकर राशिका जातको धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले आकस्मिक व्यय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक विगतको तुलनामा प्रतिफलमा कमी रहनेछ। सोचे आँटेका कुराहरूमा विघ्न बाधा र अवरोधहरू सिर्जना हुनेछन्। सेयर बजार, शिक्षा र सन्तान क्षेत्रसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र पेसा व्यवसायका जातकभन्दा बढी पीडा महसुस हुनेछ। चलाकीका साथ चल्नुहोला। मकर राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक जग्गा जमिनको मामलोमा र भौतिक सुख सुविधाको क्रय विक्रयको मामलोमा सकभर नयाँ कार्य आरम्भ नगर्दै राम्रो गर्नै पर्यो। शुभ साहित्य र शुभ सगुनको अनिवार्य प्रयोग गर्नुहोला। हर क्रियाकलापमा सोचे आँटे अनुसार प्रतिफलमा कमी रहनेछ। खानपिनको खराबीको कारण पेट सम्बन्धी समस्या रहन सक्छ। हर क्षेत्र पेसा व्यवसाय विगतको भन्दा बढी प्रभावित हुनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। छोटो र रमाइलो यात्राको सम्भावना छ। जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ उक्त क्षेत्र पेसा व्यवसायमा भाइ बहिनी र श्रमिकहरूको सहयोगमा बढोत्तरी हुनेछ। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।